साथीहरू गाउँ हेर्नु न, गाउँमा सबै कुराहरू अर्ग्यानिक क्या, अर्ग्यानिक। यस्तो मजाको इस्कुसको मन्टा छ हेर्नु न, खाउँ खाउँ लागेको छैन तपाईँहरूलाई? यसो हेर्दा गाउँमै बसौँ फर्क्यौँ जस्तो लाग्दैन। कति कराइ गएको कति। अबे यसको थैली त कति ठुलो, कति ठुलो हेर्नु न, भैँसीको थुन जस्तै नि, कति ठुलो नि। टन्नै फोटो भिडियोहरू बनाएँ है। मैले चाहिँ मेरो मामा घरमा आएर यति धेरै यस्तो तरिकाले फोटो भिडियो चाहिँ बनाएको थिइनँ। खाएँ ल साथीहरू, म पनि।
खानुहोस् ल। ए खाए पनि छैन तिमी त फेरि एउटै भिडामा पनि खा।
खाना खाइसकेपछि चाहिँ पाहुना पार्टीले भाँडा धुनुपर्छ अरे। हाम्रो संस्कार चाहिँ यस्तो रहेछ होइन, जुठो फालेको दिन यस्तो यस्तो गर्नुपर्ने रहेछ। पाहुना अब घर बढार्नको लागि कुचो बनाउँदै हुनुहुन्छ यहाँनिर। यो बाबियोको कुचो यसरी बनाएर पाहुनाहरूले चाहिँ घर बढार्नुपर्छ। अघि उनको उम वन बरु दिन्छ क्या? हजुर।
म त खिच्ने होइन नि, मेरो मसँग दार्जिलिङ नआउनु। म त यता हो, यता पछाडिमा छ नि।
के साह्रो म त आमा, म त चुले नै पो।
आज चाहिँ हाम्रो बज्यूको काम सघाउने भन्दा जुठो बार्ने, जुठो फाल्ने दिन आज चाहिँ यहाँ थुप्रो थुप्रो जम्मा भइसक्नु भएको छ।
आलु तरकारी छुट्टै।
यो भिडियो चाहिँ अब बज्यूको अन्तिम कामको हामी आएको दिनको भनेर मेमोरीको लागि भिडियो बनाउँदैछु। त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला।
अन्तिम काम होइन, अझै काम बाँकी छ।
मतलब अब अहिले जम्मा भएको त नि जुठो फाल्ने दिन भनेर।
हेर्न तेरो भेना खानै नखाए जस्तै। चल हेर त ल चिप्सहरू।
मेरो भेनालाई हेर्नु न साथीहरू, बच्चा जस्तै खानेकुरा
काम छैन, कति धेरै खाएको है कति ऱ्यापुङ
कति ठुलो टाउको देखेको मान्छेको यता।
चो
मेरो भेनाको भिडियो खिचौँ भनेको। भेना
तिमीहरूलाई।
भेना सालाले यस्तो खान्छ।
मिठो छ,
मिठो छ, यस्तो नै मिठो छ।
मिठो छ।
लड्छ हौ।
लड्दैन हौ।
आन्टी एउटा होइन।
खाएँ ल हौ, त्यो त खाएको त हो नि, के हुन्छ? हम हम खान्छ अनि ऊ भन्छ, ए बुढाको खाएको त हो नि भनेर गफ गफ खान्छ नि त।
हेलो
अर्को आन्टी चाहिँ
अर्को आन्टीले चाहिँ खाएँ ल भन्छ।
हेलो
मलाई पनि दिनु न भेना।
यसो यसो पनि गर्छ। दियो
हेलो हेलो
तँ पनि खान है अस्मिता, खान त नि।
हँ?
गम्मा खान्छ, यो खाँदैन उसले।
मलाई त मन पर्दैन, मलाई त मिठो लाग्दैन
अलि हुन्छ।
गम्मा खान
त।
अँ
आगो बालेको देखेर डर लाग्छ। कुरकुरेमा त पुरा आगो पो बल्दो रहेछ।
खाने।
के के खाने गएर खाऊ न सबैजना लु।
भयो। यो डाँडा घरको फुल, यहाँ चाहिँ एकदम धेरै फुलहरू छ साथीहरू होइन। म एउटा एउटा गरेर देखाउँछु। यसमा पनि छ, गमलै पछि फुलै फुल छ, यस्तो राम्रो।
मलाई चाहिँ किलो यो
भोमे हाम्रो पनि छ तल बिहानै हेर नि, त्यही भोमे खाएर मात्रै जाने भनेर बसिरहेको छु।
गयो चाहिँ थोरै दिएँ क्या, त्यो सबै दिएँ।
नजाने, आउँदिनँ म त।
यहाँ के हो थाई भाषाबाट?
अघि बिहान हामी आउँदाखेरि त मान्छे नै थिएन, अहिले चाहिँ अलिक धेरै मान्छे हुनुभएको छ यहाँनिर। भेटघाट भनेको अब यस्तै मरौ हुँदा मात्रै भेटघाट हुने रहेछ।
ए
सबैजना यता बारीमा बसेर गफ गर्दै हुनुहुन्छ। हजुर ए राखो उमा पनि आउनु भएको रहेछ नि।
सिर्जनाको भिडियो ब्यान्ड होला।
अब त साँच्ची भन्नुपर्दा मामा घर आउने बाटो पनि हराइ गयो है।
के कुरा बोल्यो होला हौ?
मेरो करौमाको गफ गर्ने साथी डाँडा घरको बजु सधैँ मेरो बज्यूसँग गफ गर्नुहुन्थ्यो, वल्लो घर पल्लो घर गर्नुहुन्थ्यो। अब डाँडा घरको बज्यू मात्रै हुनुहुन्छ। सोलोमा त छैन भाइ, सोलोमा त एक बोट पनि छैन फुलको बिरुवा। तल मेरो घरमा क्या। चने अर्को त। पुसै आसेन लचम। राम कटमै नठा भएको चाहिँ, त्यहाँ कटमै नै भएको छ। ल, त्यहाँ हो न रम्की ल पुसै। उनको शुक्रबार होला हौ। पर्दैन। आइज न, पर्दैन क्या, आइहाल्नु त अनि, आइज, खुरु खुरु। अहिले छिटो आइज। साथीहरू, अहिले चाहिँ हामी मामा घरमा छौँ। अघि बिहान आउने बेला चाहिँ मैले भिडियो स्टार्ट गरिनँ, कन्फ्युज भइरहेको थियो कि मलाई भिडियो बनाऊँ कि नबनाऊँ भनेर। तर यहाँ आइपुगिसकेपछि चाहिँ भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाउनु थालेँ। अहिले चाहिँ हामी तिनजना, भेना, दिदी, म एकछिन मामा घर तलतिर जाउँ भनेर निस्केको छौँ। टाउको दुखिरहेछ मेरो चाहिँ बिहानदेखि नै। अब सधैँ पनि देख्नु भएकै हो मेरो भिडियोमा मेरो मामा गाउँ, मेरो मामा घर कस्तो। मामा कान्छी नमस्ते। खोइ? हो।
बाबु, तो लनु को इला इमे आमा कि पिङ्कीलाई फुक्नु मोबाइलको ठाउँमा जति गर्ने मट्ट।
किन मेरी गाडी ठुमेको त लजिमे? मेरी गाडी ठुम्न लजिमे?
फेरि
यो आमै जस्या डुछ क्या?
आडुन रे साह्रो के हमसे।
बिहानभर।
अप्रेसन आमा कि पाचम दुन्ने क्या आमा हो?
बिहानभर हाते पोचो मेमराम काजी बुरी निम्ता।
ल।
के तुमचो?
माङ कामे पानी मी के?
कामा पानु आचो पाटो पा हो।
म चाहिँ खिचे आफू के क्या आज नानी बनारी।
नबिस्नु कोचा हुन्छ नि, इसार्याङका नि।
इरा पारे।
इसार्याङका नि। झन् प्रोनुम झन् मजा पाङ। के पाचा।
अझै।
हाम्रो माइली बजु, भ्यागुतेको बजु, मेरो बजु साइली, साइली बितिहाल्नुभयो, कान्छी बजु पनि बित्नुभयो, कान्छा बाजे पनि बित्नुभयो। र मेरो मामा घरको त अब काइला बाजेको घर, हाम्रो माम कान्छी बस्नुहुन्छ घरमा। आटिस्यो। हेठो ल कुरा माम कान्छी, एकछिन ल गएको। ल। ऊ त्यो घर चाहिँ मेरो कान्छा बाजेको घरको, मामाला घरको कान्छा बाजेको घर। आम्मै याद। आम्मा, यो मेवाको रुख त कति अग्लो हौ, अस्ति नै कति धेरै फलिगएको थियो, छैन रहेछ। मलाई कस्तो काँचो मेवा खानु मन लागेको छ कि साथीहरू। अब तल गएर आएर अनि काँचो मेवा खान्छौँ माम कान्छीकोमा। हिँड न, हिँड।
मम्मी त हेमो, हेमो।
थुप्रो भएछ हौ यो मकैको थाँक्रा। ए, मकैको थाँक्रा त होइन पो रहेछ, घाँसको थाँक्रा पो रहेछ अहिले त। अस्ति नै चाहिँ मकैको थाँक्रा थियो, मकै निकालिसक्नु भएछ। कस्तो राम्रो थियो यहाँनिर है। घाँस, मकै निकालिसक्नु भएछ। हाम्रो मामाला गाउँ चाहिँ धेरै राम्रो छ, मेरो गाउँभन्दा नि धेरै राम्रो छ। भिडियोहरू बनाउँदाखेरि पनि कस्तो राम्रो आइजान्छ क्या। रातो रातो माटोले लिपेको घरहरू छ, जे होस् अलिकति सम्म पनि परेको, एकदम राम्रो। मलाई पनि एकदम धेरै मनपर्छ। यो चाहिँ हाम्रो परको घर।
मेवा त सबैतिर सकिहाल्छ।
यो चाहिँ कान्छा बाजेहरूको घर है त। मैले चाहिँ तल धारादेखि खिचेको, पछि बनाउनु भएको घर हो यो चाहिँ, भूकम्पको घर। दिदी र भेना यता हुनुहुन्छ बारीतिर। पहिले क्या भेना, मलभारी बोक्न चाहिँ म खासै सघाउन आउँथेन, मकै गोड्न चाहिँ सघाउन आउँथेँ, अनि कोदो रोप्न। कम्ती झगडा पर्थेन हौ यसको र मेरो, कति झगडा गर्थ्यौँ क्या हामी त। ओइ। पर्दैन, ओए साकल बाचुक्लुम्सो हौ।
ओए इस्कुसको मन्टा त बाल्चीको डाम्चोमा हालेर काठमाडौँ लानुपर्छ।
कसले चाहिँ दिन्छ?
दिनुपर्छ र साँझमा टिप्यो हालो।
या। आयो। मनोज भाइ।
साथीहरू गाउँ हेर्नु न, गाउँमा सबै कुराहरू अर्ग्यानिक क्या अर्ग्यानिक। यस्तो मजाको इस्कुसको मन्टा छ हेर्नु न, खाउँ खाउँ लागेको छैन तपाईँहरूलाई? यसो हेर्दा गाउँमै बसौँ फर्क्यौँ जस्तो लाग्दैन? लागेर के गर्नु, गोजीमा सुक्खा नभएपछि। यस्तो राम्रो इस्कुसको मन्टा छ क्या यहाँनिर।
के भन्या?
यो चाहिँ हाम्रो भ्यान्टे करहरूको। अब वाम्बोले रारूहरू मध्ये सबैजनाले चिनिसक्नुभयो होला भ्यान्टे कर भन्ने बित्तिकै होइन, जम्चो कर हाम्रो, मेरो चाहिँ आफ्नै कर हो।
ओइ।
यति राम्रो इस्कुसको मन्टा रहेछ। पर्सि जाने बेला म चाहिँ मागेर लान सक्छु।
बन्नु पानी परे छाता बन्नु भनेको
यो सुन्तलाको रुख चाहिँ सुक्नु थालेछ, अब मर्नु थालेछ है। यहाँ हेमनाथ दाजुले सुन्तला पनि लगाउनु भएको थियो। पोहोर साल पोहोर परार साल चाहिँ खाएकै हो, 2 वर्ष चाहिँ मैले पनि काठमाडौँ बोकेर कार्टुन कार्टुन लगेको पनि हो, डिक्कीभरि लगेकै हो। नखाएको चाहिँ नभनौँ, खाएकै हो। मैले यहाँको सुन्तला खाएको छु टन्नै।
यस पालाको त पाक्नै बाँकी छ त नि।
फलेको छैन, फल्दैन यसपालिदेखि, सकिसक्यो, फल्दैन।
फल्छ
फल्छ हौ बहिनी।
अलिअलि फल्छ तर त्यस्तो धेरै चाहिँ फल्दैन। सुँगुरको खोर साथीहरू, गाउँघरमा चाहिँ सुँगुरको खोर यस्तै हुन्छ।
यस्तो फल्छ, पहिला जस्तै फल्छ। यहाँ हेर कस्तो धेरै
अब एक दुई दिनमा ओइ सुँगुर सुँगुर, यहाँ सुँगुर हेर्नुपर्छ साथीहरू, सुँगुर।
कस्तो धेरै।
ल हेर्नु साथीहरू, यहाँनिर दुईटा सुँगुर छ। कति कराएको यो बाख्राहरू, कराएको सुन्दा सुन्दा वाक्क लागिसक्यो। मेरो घरमा त झन् त्यो बोका खोजेको जसरी कराउँछ। ओइ कति लामो सुँगुर हो भाइ यो। ओइ झन् मचिँदै कराउँछ त, के भएको बाख्रा? हाम्रो भेनाले चाहिँ हाम्रो मामालाई गाउँमा आएर सुँगुर हेर्दै हुनुहुन्छ। ओ my God, हेर्नु त साथीहरू, हाम्रो गाउँमा त हेलमेट नि फालाफाली, यसरी किलालाई पनि हेलमेट लगाइदिन्छ। ड्रागन फ्रुट लगाउनु भएको रहेछ यहाँनिर, तर रोग लागेर यस्तो भइगएछ ड्रागन फ्रुट होइन। यो काट्यो भने चाहिँ अब यसपालि फल्छ यो। यसको टुप्पो यहाँ च्वाट च्वाट काट्नुपर्छ। मलाई काट्नु मन लागिहाल्छ कि यस्तो त देख्नै हुँदैन साँच्ची भनेको।
बिस्तारै फल्छ यो। बुद्ध चित्तको बोट पनि फल्दै रहेछ।
कति राम्रो केराको बिरुवा रहेछ साथीहरू।
फलेर यहाँ चित्त माला।
त्यहाँनिर हेर्नु न गाई कति मिठो कलरको, म जुम गरेर देखाउँछु ल, आउँछु। यहाँ हेर्नु यस्तो राम्रो मिठो कलरको गाई। अनि यहाँनिर बाख्रा पालन पनि छ, हेर्न दाजुको बाख्रा पालन। यो चाहिँ कति कराइ गएको, कति कराइ गएको, कति हरियो घाँस पनि छैन रहेछ। मकैको ढोड दिनुभएको रहेछ दाजुले। अबे यसको थैली त कति ठुलो, यो कराई कराई जानेको थैली म देखाउँछु कति ठुलो छ यसको। मान्छ पो मान्दैन देखाउनु। हेर्नु न साथीहरू, यसको थैली कति ठुलो छ, कति ठुलो हेर्नु न, भैँसीको थुन जस्तै नि, कति ठुलो नि, बलाक्क परेको क्या। ओ my goodness, कति ठुलो। यसको मुख हेर्नु न, मुख कति राम्रो, कान कति लामो, बाकटे भन्थ्यो पहिले पहिले चाहिँ, लामो कान भएकोवाला बाकटे भन्थ्यो, अहिले त के भन्छ थाहै भएन, बाकटे त भन्छ कि भन्दैन। कस्तो राम्रो देख्ने है। यहाँ पनि एउटा गाई छ, ल अल्छी लागेको छ यसलाई त, हाई पो गर्दैछ, बाख्राले पनि हाई गर्दैछ, थाहै थिएन मलाई। ओ फेरि गर त एकचोटि, गर्न नगर्ने, ओके ओके ल। आज चाहिँ यस्तै भयो होइन, गाउँघरमा जे जे जस्तो जस्तो छ सबै कुराहरू हेरौँ साथीहरू, जति हुन्छ म सबै कुराहरू देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अनारको बोट यस्तो मजाले फुली गएको छ क्या, यो अनारको बोट चाहिँ यस्तो राम्रो छ। मनोजेहरूको बारीमा हेमनाथ दाजुले लगाउनु भएको अनारको बोट हेर्नुहोस्। अनि यो चाहिँ मनोजको घर हो, सधैँ पनि मैले देखाएकै थिएँ मनोजको घर पनि। मनोजको बारीमा चाहिँ थुप्रो गङ्गरम झार उम्रिगएको छ। ल हेर्नु साथीहरू, यस्तो छ गाउँघर। मकै छर्ने बेला अझै भएको छैन, कतिजनाले चाहिँ छरिसक्नु भएको छ सुन्तलाको यो बारी, सुन्तला बारी हेर्नु साथीहरू, यो चाहिँ सुन्तला बारी है। अघि उताबाट चाहिँ राम्ररी देखाउनु पाएको थिइनँ, यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ कि। जहाँ गए पनि मेरो भिडियो मोबाइल तेर्साइहाल्नुपर्ने। गाउँघरको मान्छेहरूले पनि कति फुर्ती गरेको, कति मोबाइल देखाएको, जहाँ पनि तेर्साइहाल्नुपर्ने भन्छ होला। तर के गर्नु, मैले यो मेरो लागि बनाएको हो, अनि त्यही भएर मैले चाहिँ सेयर पनि गरिहालेँ क्या, मेरो गाउँघर कस्तो छ भनेर। सबै सामु पुर्याम अलिअलि भए पनि मेरो गाउँघर एक्सप्लोर होस् भनेर मैले चाहिँ गरेको हो। त्यस्तो फुर्ती गर्नको लागि मोबाइल तेर्साएर भिडियो बनाएको चाहिँ होइन। मतलब अब आजको जस्तो भोलि हुँदैन नि त, अब कहिले मरिन्छ, कतिसम्म बाँचिन्छ केही थाहा छैन, पछिसम्म हेर्नु मिल्छ नि त। यो चाहिँ एउटा मेमोरीको लागि भएर मैले चाहिँ भिडियोहरू बनाएको हो कि। यहाँबाट चाहिँ मेरो मावला गाउँ पछाडि मजाले देखिँदो रहेछ। अब यहाँबाट चाहिँ म मेरो मावला गाउँ देखाउँछु होइन। पहिले चाहिँ अगाडिपट्टि हेरौँ, दिदी र भेना पुरै यहाँ बारीहरू हेर्दै हुनुहुन्छ। यो चाहिँ मेरो जेठो मामाकै बारी हो। पहिले हामी यहाँ कति कोदो रोप्थ्यौँ, मकै गोड्थ्यौँ, फाइट खेल्दै होइन हो क्या, कति फाइट खेल्ने हामी यहाँ। म त हिँडिहाल्थेँ पो मेरो घर। काम ओइ हामीलाई काम आउँदैन भनेको भेना, ओइ भेना।
अरूले जस्तो त गर्दैन होला, त्यही पनि हामीलाई ठाक ठाक
भोलिपल्ट त अनि एकचोटि मकै गोडेको अरे, अनि भोलिपल्ट त त्यो उसले गोडेको मेरोलाई चाहिँ पुरै सुकेर अनि
बिचरा।
पानी त छैन अनि। ठ्याक्कै अहिले चाहिँ हामी ठाटीपुममातिर छौँ। यो चाहिँ ठाटीपुमको पुरानो बरपिपल। यहाँनिर चाहिँ पहिले चौताराहरू पनि थियो, रोड खनेपछि चाहिँ चौताराहरू पनि भत्किगयो। अनि अब मूल बाटो हिँड्ने मान्छे पनि खासै भएन। गाउँघरमा फाटाफुट्टा बाइक बुलेरो जे भए पनि अब चलिराखेको हुन्छ, मान्छेहरू त्यसमै हिँड्छ। अब तल देखिराखेको फकुलदारू भइहाल्यो, तल कागड्याम कल्पुमहरू भइहाल्यो, थोरै थोरै वामडेलतिर पनि देखिराखेको छ। अनि यो हाम्रो अगाडिको देखेको ठुलो बर पिपल, पिपल चाहिँ छैन बर मात्रै छ। यो चाहिँ ढङ्कुमटार है साथीहरू। ढङ्कुमटारमा चाहिँ हामी ढङ्कुम गर्छौँ। अगाडिको मेरो भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ। हामीले चाहिँ ढङ्कुम गर्ने ठाउँ यहीँनिर हो। पहिले चाहिँ यो ढङ्कुमटारमा घरहरू पनि केही थिएन, यस्तो बाक्लो बस्ती पनि थिएन। अहिले चाहिँ एकदम बस्ती पनि बाक्लो भइगएको छ है। ल हेर्नुहोस्, यो चाहिँ मेरो मावला गाउँ, यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ। अब यतापट्टिको यो तिन घर रातो रातो चाहिँ डाँडा घर भइहाल्यो। यो चाहिँ पछि खचापको मान्छेहरूले बनाउनु भएको घर हो। ठ्याक्कै भन्नुपर्दा मेरो मावला गाउँ टोल चाहिँ यही हो है साथीहरू। यहाँबाट चाहिँ अलिकति देखिँदैन रहेछ, यो हिल ट्याङ्की भएको ठाउँमा गएर देखाउँछु। कति बोलेको हो, मेरो सासै अड्किगयो त। अनि के साथीहरू, गाउँघरमा यसरी खानेकुराहरू पाइपबाट लगाएर पनि गाह्रो छ। पाइपबाट पानी ल्याएर हेर्नु न, यहाँ कति दुःख गरेर लगाएको होला। आउँछ यो बन्दाकोपीहरू किरा लागिगएको छ सबै, पानी छैन। यो प्याजहरूको पनि बिजोग छ, खुर्सानी त पर सुकिगएको छ। हाम्रो गाउँमा पानी छैन, के गर्नु, ठाउँ राम्रो भएर के गर्नु।
ओए पानी छ है अहिले चाहिँ के बोल्यो होला?
सिधै पानी छैन भन्यो भने पिउने पानी भएर हो।
अँ क्या खाने पानीहरू होइन नि त। अब यस्तो भेना हाम्रो गाउँमा कुलो पानी भएको भए होइन, यहाँ कति बाह्रै महिना खेती किसान लगाइन्थ्यो होला, तोरी लगाइन्थ्यो, गहुँ लगाइन्थ्यो। अब यो पाइपबाट ल्याएर हेर्नु बारीमा यसो थुप्रो थुप्रो अलिअलि भए पनि लगाइगएको छ।
ए हेर न, मागेर चाहिँ खानु पर्दैन है प्याजहरू।
अँ जे भए पनि।
अर्ग्यानिक,
अँ यहाँ त अर्ग्यानिक।
अर्ग्यानिक चुरुप चुरुप कति मिठो बास हेर्न,
यो कति राम्रो क्या यो फुल नि, हेर्नु न साथीहरू, यो धनियाँको फुल कति राम्रो।
बास नम्बर 1, नम्बर 1, एक नम्बर।
मल अर्ग्यानिक,
ओइ भेना छोड्नु न, मेरो दिदी लगाइदिन्छु एउटा।
धनियाँ अर्ग्यानिक।
यो चाहिँ वा कति राम्री देखेको, कति राम्री, क्या राम्रो।
पन्छी पनि उठ्यो।
यस्तो फेरि
फेरि गर्दा यता हेर्नु, यता यता हेरेर गर्न लास्ट। हजुर
हजुर
फेरि नाच्न एकचोटि कस्तो राम्रो देखेछ यो नाच हेर्नु न।
यहाँ त जोता होइन रहेछ, खनेको रहेछ।
अब
सबै भनेर त्यो बकुलाको डाँडामा गरम गरम।
साली भेना दिदी हामी उकालो लाग्यौँ घरतिर। यहाँ ठाटीपुमदेखि दुईजना पछाडि पछाडि आउँदै हुनुहुन्छ। क्यामेरामा आउनु भएको छ कि छैन हो। यसो गरेर यताबाट चाहिँ खिच्नु पऱ्यो, यसो गरेर चाहिँ। यहाँ चाहिँ एउटा किम्बुको बोट पनि रहेछ।
यहाँ एउटा किम्बु रहेछ नि बहिनी, टिपेर खाऊँ भनेको त।
अँ बाख्राले खाएर खाएर पुरै माथि नसकेको। दुईजना पछाडि बस्दैछन्।
चिम्बु त फलेकै आएकै छैन। साथीहरू, अब चाहिँ मामा घर हेरौँ है त यहाँबाट सरेर क्यामेरामा हामी। कान्छा जेठा ल हेर्नुहोस् मेरो मामालाई घर कति बाक्लो बस्ती छ मेरो मामाला गाउँमा। हाम्रो भन्दा नि धेरै बाक्लो बस्ती छ। अरू चाहिँ होइन कि, तर मेरो मामा घर आउँदाखेरि भिडियो बनाउँदाखेरि म पनि लास्टै गोरो देखिन्छु, किन हो? हो क्या, साँच्ची भनेको अति राम्रो आउँछ क्या भिडियो पनि, अति राम्रो आउने। कति बाक्लो खोइ, कति बाक्लो बस्ती छ ल हेर्नु न साथीहरू। मेरो मामालाई गाउँ कति बाक्लो बस्ती छ, कति राम्रो छ। अब जाउँ माथि, हामी त पाहुना हो, फेरि माथि कहाँ गएछन् भन्ला है, हामी जानुपर्छ।
हेर न मूल पाउन घर।
त्यहाँ हेर बुद्ध चित्त मालाको भएको थियो।
ऊ त्यहाँ छ बुद्ध चित्तको बोट, दुई बोट छ,
कति बोट रहेछ? ए किम्बु पनि फल्ने बिर्सिने किम्बु कस्तो हो ला।
एक बोट हो, कस्तो दुई बोट?
एक बोट।
एउटै रुखको दुइटा हाँगा हो क्या त्यहाँ। उ त्यही देखेन टाढा त्यो घरको।
टन्नै फोटो भिडियोहरू बनाएँ है। मैले चाहिँ मेरो मामा घरमा आएर यति धेरै यस्तो तरिकाले फोटो भिडियो चाहिँ बनाएको थिइनँ। तपाईँहरूलाई पनि धेरै रमाइलो लाग्नेछ मेरो भिडियोमा, आजको भिडियोमा एकदम धेरै। मेरो आजको भ्लगमा नयाँ नयाँ मान्छेहरू देख्न पाउनुहुन्छ तपाईँहरूले। आजको मेरो मोडल र मोडल नि, आजको मेरो मोडल र मोडल नि।
दिदी बिहान हौ।
अँ मेरो दिदी भएन। अब चाहिँ हामी माथि उकालो गयौँ है, माथि जानुपर्ने हुन्छ।
मेवा खाने
यहाँ मात्रै अब यसरी बसेर हुँदैन। ओइ इक्सामा, इक्सामा अनि मेबिना, प्रिनिसा यहाँ बस त, बस बस, यहाँ आऊ, यहाँ आऊ न।
यहाँ यता आऊ, यता आऊ छिटो।
ल मैले भने नि मेरो मामालाई गाउँ कति राम्रो देखिन्छ भनेर। यहाँ तिनजना छन् हेर्नु, 15-16 वर्षपछिको तरुनीहरू। ओइ यहाँ आऊ न, फोटो खिचिदिन्छु कि आउने? नखिच्ने? ल ल जाऊ, आऊ आऊ, जाउँ हामी पनि उता जानुपर्छ।
म त मुङ्गोलन मै म्याउ खाने भनेको अनि खाने दुईजना 15 वर्षपछिको हिरोहरू।
हेर न गएर खाने अनि जाने। अँ ओ my goodness. हेर पार यी फुर्ती नमार स्वाल परे ल हेर फुर्ती पार्नु। आएँ कहाँ आएँ।
साँच्ची मखम के उटुटु कल
खानु न।
भर्खरै चाहिँ मैले टिकटकको लागि भिडियो बनाएँ, अहिले चाहिँ युट्युबको लागि फेरि भिडियो बनाउँदैछु।
सबै भाइ बहिनी लेख्छन् खाइला।
हल्का तितो तितो रहेछ नि माम कान्छी, पुरानो भएर पनि होला, छिटो खाँचो खाँचो अरे।
इमे आमा के इमे के उनको सबै लौरा टिरसुमे ठाचुम उनको टाक्टोरी ले लेब्बे नि।
ए दिदी भेनाले नि इन्जोय गर्दै हुनुहुन्छ मेवा गाउँको।
आदानी चाहिँ बाको नै आज।
अचार हाल्नु,
ब्रो मेउ हामीलाई औषधि पाप हुन्छ हुँदैन यस्तै क्या।
अचार
इम ओर्को चाहिँ ब्रोस होला।
अचार स्पेसल
काठमाडौँ के औषधि पापको खाच्चे खाच्चे
इमे के नि आमा के रिनोले टाक्टु खोले बा के वखम थाइला बेनान सिचुमे यम्मा सप्पो
बहिनी।
अँ
लेच्चो खामा दुईटा तिनटा।
हाम्रो उटुटु कल्चर डल्लो ममन नि बो लुप्सा कप कप जे पछि असर नि हामीलाई
यो
बासी बारीमा टिफिट जाय मसर
आसपचा केमा आयो
आ फिमा के यो इमे सु मुन्चम गर्दा खो मुन्छ रे।
फिमे हेत्तेले आइज होला। अब अघि बासे पनि थोडा भरोसो लाग्छ नि चिज मकै पनि गर्दैन बढ्नु त अब डोली भएर इमे छ्या उनीहरू धेर जाखै होला के सोडु उमे छ्या मै अहिले म्यासे सोडु नि।
छे
खाएकै जान त लाग्छ नि अनि।
त्यही त मान्छेले दुनियाँले सोध्छ भाइ छ्या
एउटा म दाल सुवाडु के मखम सुवाडु नो मम्मी आसु के आरिस आरो सब ने आरो मुआम पासा आरो नो मम स्कुल के हेड सर कोन सो सारो नो आलपिनमा चेर चेर लिम्ना मे फेरि सारा चुम्न फेरि आम्रो नमा फेरि घटाइरहनु सो स्यापना
हुन्छ धेर सोधु अपात्तो श्वास पातमको हत्ता
एउटा अखम रहर पासो भइला हुँदैन यो के
कहिले स्वादु नु राम्रो मत्ते इमसेम पैसा कमी बन्नु राम्रो स्वादु नु
आज के हो?
खाएँ ल साथीहरू म पनि।
खानुहोस् ल। ए खाए पनि छ नि तिमी त फेरि एउटै भिडामा पनि खाएँ भन्छ तिमी चाहिँ मान्छेले पनि खाएँ भन्छ पुपुले खै खाएँ भने
ए पर्दैन नि, हुन्छ के हुन्छ पर्दैन नि सिसको।
आएको छु, आएको छु।
यत्रो ठुलो फेस आएको छ एक थाल जस्तो
हँ नजिकबाट आएन, नजिकबाट आएको छ।
टाढोबाट आएको
के भयो? गुड।
आयो क्या स्कुलको प्रोसा योमा पढाले अब आमा अम्बाई माझी दाजु कुन खासा प्रोसा मेमा
माम कान्छीले रोटी पनि दिनुभएको छ।
आम्बाई कोइला स्कुल क्या उनले भान्सरी
लु
हामी ह्याङ थप्लामा यासा बेसी क्या उहाँ टोटा।
होइन, तपाईँकै घरमा बसेर हो, हामी तल गयो नि।
भान्सा सुरु हुँदैछ भित्र। भान्सा सुरु भइसकेको छ। हामी चाहिँ अलिकति ढिला भयो। ढिला भयो भने हामी तल खाँदै थियौँ नि। है मा हेप्जोबा। अँ, तल सिकोमा। लु, म पनि खाना खानु पर्यो। खाना खाइसकेपछि चाहिँ पाहुना पार्टीले भाँडा धुनुपर्छ अरे। अनि अहिले घरहरू पनि पाहुना पार्टीले नै सफा गर्नुपर्छ अरे क्या, बढार्नुपर्छ अरे। आज चाहिँ जुठो बारी फालेको हो नि त। अनि हाम्रो संस्कार चाहिँ यस्तो रहेछ होइन, जुठो फालेको दिन यस्तो यस्तो गर्नुपर्ने रहेछ। पाहुनाहरूले भाँडा धुँदै हुनुहुन्छ। कस्तो लागिरहेछ पाहुना? यतिको पाहुना चाहिँ हुनु पर्यो है। यता पनि भाँडा धुँदै हुनुहुन्छ सबैजनाले।
टिकटकमा देखेँ मैले। टिकटक देखेँ मैले।
स्याउ स्याउ निप्चो बानु पाप कान्छ। सबैजनाले खाना खाइसकेर यहाँनिर भाँडा धुने काम हुँदैछ पाहुनाहरूले। ओ भेना, पाहुना एउटा थाल चाहिँ धुनु न। लु भयो, त्यहाँ आपाली आपाली मुरु नाइस टाउन। उता अहिले खाना खाँदै हुनुहुन्छ। खाना खाने, भाँडा धुने धमाधम भइबस्छ। अब घर बढार्नको लागि कुचो बनाउँदै हुनुहुन्छ यहाँनिर। यो बाबियोको, बाबियो होइन हजुर, बाबियो नि, बाबियोको कुचो यसरी बनाएर पाहुनाहरूले चाहिँ घर बढार्नुपर्छ। अघि उता चाहिँ भाँडा धुँदै हुनुहुन्थ्यो नि त। यस्तो यस्तो हुने रहेछ है साथीहरू हाम्रो। यहाँ कुचो रेडी भइसक्यो आधी। पाहुनाले नै कुचो पनि बनाउनु पर्ने, पाहुनाले नै बढार्नु पर्ने। आज चाहिँ घर चोक खुवाउने हो नि त। कुचो तपाईँ नि बनाउनु जानु भएन, सिक्नु एउटा। अहिले पाहुनाले घर बढार्नु पर्ने क्या, अब यसले घर बढार्नु पर्छ क्या पाहुनाहरूले।
मेरो साथी हेर्ने बनाउँछ।
छुनु न तपाईँ पनि, छुई चाहिँ हेर्नु न। यहाँ कुचो मिलाउँदै हुनुहुन्छ यसरी टक्क। मैले त यस्तो नदेखेको त धेरै वर्ष भइसकेछ, म त बिर्सी गइसकेको रहेछु। छोरा मान्छेले चाहिँ लट्ठीले हो।
अलिक वेट भएको छ भने छोरा मान्छेले लट्ठीले, अलिकति वेट नभएको
छोरी मान्छेले यो कुचोले।
कुचोले। अब पुग्छ होला।
पुग्छ होला, अब त पुगिजान्छ हो। भेनाले पनि बनाउँदै हुनुहुन्छ है।
फुल पेसाल क्या मारो है, खाली साल क्या हाम्रो।
के गफ हुँदै हो दुईजनाको उता पर? के गफ हुँदैछ हौ फुपू भदैनीको? ल साथीहरू, अब चाहिँ बढार्ने काम सुरु हुन आँटेको छ है भित्र।
पाहुना। खै कुचो कुचो यसो गर्नु।
है।
पिन्डो।
ना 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 थिनो।
आलु।
त्यो पनि
कस्तो खालको दिन भयो है साथीहरू, हेर्नु न यहाँ हावाहुरी पनि चल्यो, घाम नि लागिरहेछ, पानी नि परिरहेछ। अब यहाँ दान गर्ने बेला हुन आँटिसक्यो। अब चाहिँ आजको अन्तिम हो यही दान। दान गरेपछि चाहिँ आजको जुठो फालिन्छ। अब मूल पाहुनादेखि स्टार्ट हुन्छ यहाँ दान। होइन, लाइभ होइन, भिडियो मात्रै गरेको, लाइभ गरेको होइन। त्यही त।